यो सुन्दर मौका फेरि पनि परमेश्वरले दिनुभएको छ। यो समय दिनुभएको लागि हाम्रो लमजुङ सुसमाचार मिसनका आदरणीय पास्टर दाइहरूलाई र सम्पूर्ण लमजुङ मिसन टिमलाई धन्यवाद। हुन्छ, आज चाहिँ म थोरै परमेश्वरको खेताला है, परमेश्वरको खेतालाको विषयमा थोरै केही कुराहरू हामीले जानेकै कुराहरू हामी हेर्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ म परमेश्वरको खेताला हुँ है त। सबैजनाले भनिदिनुहोस् न है मेरो पछि पछि, म परमेश्वरको खेताला हुँ है। अनि साँच्चै नै आज तपाईँ अनि म चाहिँ परमेश्वरको खेताला हौँ। आज हामी हरेक विश्वासीहरू, हामी हरेक चाहिँ परमेश्वरको सन्तान मात्रै होइन, परमेश्वरको छोराछोरी मात्रै होइन, तर हामी चाहिँ परमेश्वरको खेतालाहरू है, उहाँको निम्ति चाहिँ दुःख गर्ने, उहाँको निम्ति चाहिँ काम गर्ने व्यक्तिहरू पनि हामी हौँ। हुन्छ, अनि यो परमेश्वरको खेतालाको विषयमा चाहिँ मेरो जीवनमा चाहिँ यो शब्दले चाहिँ, अनि परमेश्वरको खेताला भन्ने शब्दले चाहिँ आजभन्दा अब लगभग 5 वर्षभन्दा बढी भयो होला होइन, 5 वर्षभन्दा अगाडि जब म चाहिँ एउटा विद्यार्थीको जीवन जिराखेको थिएँ, पढ्दै थिएँ काठमाडौँमा। अनि कोठामा बसेर पढ्दै गर्दाखेरि काठमाडौँमा म लगभग 7-8 वर्ष जति बसेँ। अनि त्यो समयमा चाहिँ प्रभुलाई म चिन्दै थिएँ, प्रभुसँग मेरो सम्बन्धहरू चाहिँ नजिक हुँदै थियो। एउटा स्टुडेन्ट लाइफमा होइन, अब चाहिँ पढेर के गर्ने भन्ने त्यो एउटा प्रिपरेसन थियो। पढेर चाहिँ अब म होइन केही जब गर्ने, एउटा करियर बनाउने, विदेश जाने भन्ने त्यो एउटा तयारीमा थियो मेरो लाइफ। तर त्यही समयमा चाहिँ परमेश्वरले चाहिँ मलाई म भित्र होइन, म बाहिर, म द्वारा भन्दा पनि म भित्र धेरै काम गर्नुभयो उहाँको वचनले, उहाँको आत्माले। अनि धेरै कुराहरू गर्नुभयो म भित्र। र त्यो कुराहरूमध्ये चाहिँ यो परमेश्वरको खेताला है, यो खेताला भन्ने शब्दले चाहिँ मलाई धेरै त्यो समयहरूमा कुनै मेरो त्यो लाइफको त्यो समयको कुनै सिजनमा है, केही महिनाहरूसम्म, केही दिनहरूसम्म चाहिँ मलाई चाहिँ यो खेताला भन्ने शब्दले चाहिँ छोयो है। अनि त्यही विषयमा थोरै चाहिँ म बाँड्न चाहन्छु है। अनि साँच्चै नै परमेश्वरको अनि वचनले चाहिँ हामीलाई भन्दछ है, तपाईँ अनि हामी चाहिँ हामी हरेक चाहिँ परमेश्वरको खेतालाहरू हौँ। आमेन। र हामीले नाकमा सास छँदै, बल छँदै, बुद्धि छँदै, उमेर छँदै परमेश्वरको लागि चाहिँ हामीले काम गर्नुपर्छ है। हामी परमेश्वरको खेताला हौँ। आउनुहोस् हामी एकचोटि मत्तीको पुस्तक 9 अध्यायको 35 देखि 38 सम्म हेरौँ। पहिला मत्तीको पुस्तक 9 अध्यायको 35 देखि 38, अनि शीर्षकमा छ थोरै खेतालाहरू है। वचनको लागि प्रार्थना पनि भइसकेको छ, धन्यवाद दाइलाई। हुन्छ, यहाँनिर यसो लेखिएको छ, शीर्षकमा छ थोरै खेतालाहरू, 35 पदमा, मत्ती 9:35। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। आमेन। है, यहाँनिर खेतालाको विषयमा प्रभु भन्दै हुनुहुन्छ है। अनि प्रभु येशू ख्रीष्ट आफैले के गर्नुभयो, यहाँ तिनवटा काम उहाँले गर्नुभएको तिनवटा कामलाई यहाँनिर चाहिँ जोड दिएर लेखिएको छ। पहिलो कुरा चाहिँ शिक्षा दिनुभयो है, परमेश्वरको वचनको शिक्षा सभाघरहरूमा दिनुभयो। दोस्रो कुरा चाहिँ उहाँले सुसमाचार प्रचार गर्नुभयो है।
अनि तेस्रो कुरा चाहिँ उहाँले रोगीहरूलाई है निको पार्नुभयो। हालेलुया। है, प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईमा गर्नुभएको यो तीनटा कामहरू हामी घरिघरि देख्छौँ। शिक्षा दिने काम, राज्यको प्रचार गर्ने काम, अनि चाहिँ रोगी बिरामी होइन भूत लागेकाहरूलाई, दुर्बलमा भएकाहरूलाई चङ्गाई गर्ने काम प्रभुको सेवकाईको है। अनि एकदम मनपर्छ मलाई। अनि त्यसपछि अनि तर प्रभुले चाहिँ यहाँनिर चाहिँ एउटा मन छुने कुरा के छ भन्दाखेरि, प्रभुको मन छुने कुरा, प्रभुको मन छोएको घटना चाहिँ के छ भन्दाखेरि, भिडहरू देखेर है उहाँको हृदय दयाले भरियो है। अनि किन भन्दाखेरि चाहिँ त्यो भिडका मानिसहरू चाहिँ होइन भेडा के अरे गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए है। साँच्चै नै प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको आत्मिक अवस्था होइन, उनीहरूको अन्त्य, उनीहरूको आत्माको अन्त्य होइन, उनीहरूको चाहिँ वास्तविकता चाहिँ प्रभुले देख्नुभएको थियो है। भिडहरू चाहिँ साँच्चै नै अहिले हामी जसरी संसारका मानिसहरू धनको पछाडि, सुख चैनको पछाडि होइन लागिराखेका छौँ, त्यसरी नै त्यो समयमा पनि त्यतिखेरका मानिसहरू पनि होइन खानाको लागि, पिउनको लागि आफ्नो जीवनलाई चाहिँ कसरी हुन्छ आफ्नो लाइफलाई चाहिँ बढाउँदै गएको थियो। तर प्रभुले चाहिँ मानिसहरूको त्यो आत्मिकी अन्धोपन, मानिसहरूको त्यो आत्मिकी दरिद्रता देखेर चाहिँ प्रभुको हृदय चाहिँ दयाले भरियो है। अनि यो शब्दहरूले मलाई अनि छोएको थियो जब म विद्यार्थी जीवनमा हुँदाखेरि है। अनि साँच्चै नै अनि प्रभुले चाहिँ अनि मेरो हृदयमा चाहिँ एउटा कुरा के हालिदिनु भयो भन्दाखेरि चाहिँ प्रभुको खेतालाहरू चाहिँ साँच्चै नै थोरै छ कि है, प्रभुको निम्ति काम गर्नेहरू साँच्चै थोरै छ है। नेपाल राष्ट्र ब्याङ्कको लागि अथवा कुनै पनि ब्याङ्कको लागि अथवा लोकसेवा अथवा कुनै पनि राम्रो जबको लागि, भनौँ न कुनै पनि राम्रो कम्पनीको लागि काम गर्ने मान्छेको लाइन यस्तो छ है। है, कोरिया जानको लागि कति हजार कोटा हुन्छ मलाई एक्ज्याक्टली थाहा छैन, तर म समाचारमा कहिलेकाहीँ सुन्छु एकदम बढी है, बढीको बढीको त्यहाँ चाहिँ निवेदन हुन्छ लोकसेवाको लागि। मैले पनि मेरो लाइफमा एक दुईचोटि यसो ट्राई गरेँ। लोकसेवाको कोटा यति थोरै हुन्छ, तर एप्लिकेसन दिने मान्छे यति धेरै हुन्छ, त्यहाँ काम गर्न चाहने मान्छे यति धेरै हुन्छ ब्याङ्कमा। अनि त्यस पछाडि के अरे बिर्सियो अब, के अरे आर्मी है, आर्मीमा मैले आर्मीमा पनि ट्राई गरेँ। अनि आर्मीमा केटाहरू यति धेरै हुन्छ, आमामामामा है, आर्मी लौरे नाप्ने केटाहरू यति धेरै हुन्छ, यति धेरै खर्च गर्छ, यति धेरै तयारी गर्छ है ब्याङ्किङ लाइनमा है। अनि चाहिँ जब म स्टुडेन्ट लाइफमा थिएँ, म काठमाडौँ हुँदै गर्दा म देख्थेँ मानिसहरूलाई है, मान्छेको भिडहरू, अनि कोही यता भाग्दैछ, कोही उता भाग्दैछ, सबैजना आफ्नो करियर बनाउँदैछ। अनि त्यो मैले देख्दै गर्दाखेरि होइन, अनि साँच्चै नै मान्छे चाहिँ एउटा के भन्छ त्यो रफ्तारमा बढिरहेको छ है। तर प्रभुले चाहिँ अनि मेरो हृदयमा हालिदिनु भएको कुरा चाहिँ है, साँच्चै नै प्रभुको काम गर्ने चाहिँ को छ त? प्रभुको राज्यलाई, प्रभुको वचन सिकाउने को छ? प्रभुको सुसमाचार प्रचार गर्ने को छ? प्रभुको निम्ति होइन, प्रभुको लागि रोगी बिरामीहरूलाई छुटकारा दिने व्यक्ति को छ त है? अनि मेरो हृदयमा चाहिँ एउटा आएको कुरा चाहिँ यही हो कि थोरै छ, प्रभुको खेतालाहरू थोरै छ। अनि के तिमी चाहिँ होइन प्रभु काम गर्न चाहन्छौ भन्ने जस्तो एउटा म भित्रै के एउटा त्यो एउटा बोलावट होइन, प्रभुको आत्माले म भित्रै अनि बोल्नुभयो है म स्टुडेन्ट लाइफमा हुँदाखेरि। अनि अर्को कुरा चाहिँ उहाँले म भित्र आएको आवाज चाहिँ प्रभुको राज्यमा चाहिँ एकदम धेरै भ्याकेन्सी छ भन्ने एउटा त्यो कुराहरू पनि आयो कि प्रभुको राज्यमा धेरै भ्याकेन्सीहरू छ र त्यो भ्याकेन्सीमा चाहिँ त्यो भ्याकेन्सी धेरै छ र त्यो भ्याकेन्सी अनुसार काम गर्नको लागि चाहिँ हामी टप हुनु नि पर्दैन, हामी जान्ने हुनु नि पर्दैन है, हामी ट्यालेन्टेड हुनु नि पर्दैन है। खालि चाहिँ यशैयाले होइन भने जस्तै म तयार छु भने हुन्छ है। शमूएलले भने जस्तै म हाजिर छु भने हुन्छ है। मोसाले जस्तै म तयार छु भने हुन्छ कि है। प्रभुको राज्यमा चाहिँ धेरै भ्याकेन्सीहरू छ र संसारमा जस्तो हामी चाहिँ कम्पिटिसन गर्नु पनि पर्दैन, संसारमा जस्तो हामी चाहिँ एकदम ट्यालेन्ट पनि हुनु पर्दैन, तर खालि म तयार छु है, म चाहन्छु तपाईँको खेताला हुन, तपाईँको काम गर्न भन्यो भने चाहिँ प्रभुले हामीलाई लिनुहुन्छ। आमेन। प्रभुले हामीलाई चाहिँ अँगाल्नुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ जेरोदेखि नै है, उहाँले नै सिकाउनुहुन्छ स्टेप बाई स्टेप। अनि साँच्चै नै तर एउटा कुरा हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यमा चाहिँ अनि खेतालाहरू चाहिँ थोरै नै छ है। अनि त्यही भएर प्रभुले भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, खेतालाहरू थोरै छ, काम गर्नेहरू थोरै छ। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनु है। अनि म आफैलाई मेरो आफ्नै लागि अनि यो त्यो समयमा चाहिँ मैले अब मेरै लागि प्रार्थना गर्नुपर्ने रहेछ होइन, मैले मलाई प्रभुले त्यो देखाउनु भयो नि त। अनि हामी हरेकलाई प्रभुले त्यो देखाउनु भएको छ। अब चाहिँ हामीले प्रार्थना गर्नु पर्यो है, त्यो खेताला म हुन सकूँ, प्रभु मलाई पठाउनुहोस्, प्रभु मलाई चाहिँ होइन तपाईँको लागि काम लाग्ने व्यक्ति बनाउनुहोस् है, तपाईँको लागि काम लाग्ने व्यक्ति बनाउनुहोस् होइन। कुटेर पिटेर काटेर छाटेर फकाएर हुन्छ कि चाहिँ तपाईँको डर देखाएर हुन्छ होइन, सिधा तरिकाले हुन्छ कि बाङ्गो तरिकाले हुन्छ, मलाई तपाईँले चाहिँ तपाईँको खेताला बनाउनुहोस् है। हाम्रो प्रार्थना चाहिँ अनि त्यो हुनुपर्छ। हामी कोही पनि सिद्ध छैन, कोही पनि जानेको छैन र कोही पनि 100% धर्मी छैन। हामी हरेकमा कमी कमजोरी छ, तर हाम्रो हृदयभित्रको तृष्णा, हाम्रो हृदयभित्रको प्रार्थना चाहिँ त्यही हुनुपर्छ, प्रभु म तपाईँको खेताला हुन चाहन्छु। अनि हो म सिद्ध छैन, हो मलाई वचन पुरा आउँदैन, हो म प्रार्थना गर्न सक्दिनँ, हो मसँग यो वरदान त्यो वरदान छैन, मलाई थाहा छैन यो के गर्ने के नगर्ने, तर प्रभु तपाईँले कुटेर पिटेर होइन फकाएर हुन्छ कि डर देखाएर हुन्छ, कसरी हुन्छ, प्रभु मलाई तपाईँको चाहिँ खेताला बनाउनुहोस्, म तपाईँको खेताला हुन चाहन्छु, म तपाईँको निम्ति आत्माहरू जित्न चाहन्छु, बरालिएका भेडाहरूलाई है, तपाईँको भेडाहरू हो नि त, तपाईँका मानिसहरू हो प्रभु, उनीहरूको लागि चाहिँ तपाईँ मूल गोठालोको सामुन्ने ल्याउने एउटा व्यक्ति, एउटा माध्यम हुन चाहन्छु भनेर चाहिँ आज हामीले प्रार्थना गर्नु जरुरी छ। आमेन। अनि उहाँले भन्नुभएको छ नि यहाँ वचनमा, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। अनि परमेश्वरले कुनै अरू व्यक्तिलाई पठाउनुभन्दा अगाडि चाहिँ तपाईँ अनि मलाई पठाउनुहुन्छ। आमेन। जसले प्रार्थना गर्छ उहाँलाई पठाउने हो, जसलाई वास्तै छैन उहाँलाई प्रभुले पठाउनुहुन्न है। जो चाहिँ म तयार छु भन्छ होइन, उहाँलाई पठाउने हो कि प्रभुले है। हामीले चाहिँ अरूलाई जाऊ है जाऊ है भन्नु भन्दा होइन, त्यसरी हुँदैन। हामी आफै है म तयार छु, मलाई सहायता गर्नुहोस् है भन्यो भने प्रभुले चाहिँ अनि हामीलाई पठाउनुहुन्छ कि। परमेश्वरले आफ्नो फसलमा पठाउनु हुने खेतालाहरू चाहिँ तपाईँ अनि म हो। आमेन। हामी जोसुकै, हामी स्टुडेन्ट होस्, हामी एउटा व्यवसाय गर्ने किन नहोस् र हामी सेवकाई गर्ने व्यक्ति किन नहोस्, हामी सबैजना खेताला हौँ है। अनि मलाई एउटा म्यामले भन्नुभएको थियो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, म स्कुलमा पढाउँदाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, our work place is our mission place होइन, our work place is our mission place, mission field भन्नुहुन्थ्यो कि। अनि त्यो कुराले मलाई मन छोयो। हामीले काम गर्ने ठाउँ छ नि, अब हामी जतिजना सेवकाईमा छैनौँ, सेवकाईभन्दा बाहिर छौँ, हामी जति पनि काम गर्छौँ होइन, जुनै पनि ठाउँमा, त्यो काम गर्ने ठाउँ नै हाम्रो मिसन फिल्ड हो अरे के है। अनि यो कुरा मलाई मन पर्यो। अनि साँच्चै म ड्राइभर होला, अब ड्राइभरै मेरो चाहिँ सेवकाईको क्षेत्र हो के। जसरी पास्टरले चर्चमा काम गर्छ भने ड्राइभरले अब उसको बसै होइन उसको चर्च जस्तै हो के होइन, उसको बसै उसको मिसन फिल्ड हो के। उसले एक दिनमा एउटा मात्रै आत्मालाई बचाउन सक्यो भने अथवा एउटा आत्मालाई मात्रै सुसमाचार प्रचार गर्न सक्यो भने चाहिँ ऊ प्रभुको खेताला भयो। हालेलुया। ऊ आफ्नो परिवारको खेताला मात्रै भएन, उसको पेटको खेताला मात्रै भएन होइन, उसको साउको खेताला मात्रै भएन कि ऊ चाहिँ प्रभुको खेताला हुन सक्छ। आमेन। हामी चाहिँ प्रभुको बोलावट अनुसार है, अब प्रभुको बोलावट चाहिँ हुनुपर्छ। फेरि प्रभुको बोलावट चाहिँ हामीले चिन्नै पर्छ। प्रभुको बोलावट अनुसार चाहिँ हामी जस्तो सुकै ठाउँमा पनि चाहिँ हामी उहाँको खेताला भएर काम गर्न सक्छौँ। आमेन। अनि स्कुल लाइनमा पनि म त्यही सोच्थेँ, अब स्कुल एक वर्षसम्म चाहिँ अब अरू छोडिदियो भने आफ्नो क्लासको बच्चालाई भनौँ न, आफ्नो क्लासमा 5जना मात्रै छ भने पनि एक वर्षसम्म त्यो बच्चालाई त केही न केही त प्रभाव त हामीले पार्न सक्छौँ नि, यदि हाम्रो जीवन ठिक छ भने, होइन? यदि हाम्रो प्रार्थनाको जीवन छ, यदि हामीभित्र साँच्चै तृष्णा छ भने, हामीमा परमेश्वरको शक्ति छ भने त एक वर्षमा त हामीले साँच्चै नै 5जनामा एउटा न एउटा बच्चालाई चाहिँ होइन, ख्रिस्टमा ल्याउन सक्छौँ अथवा ख्रिस्टको छाप होइन, ख्रिस्टको गवाही दिन सक्छौँ हामीले है। र हामी हरेक ठाउँमा है प्रभुको खेताला भइकन हामी काम गर्न सक्छौँ र त्यो जरुरी छ, किनभने परमेश्वरको खेतालाहरू थोरै छ। आमेन है। परमेश्वरको खेतालाहरू चाहिँ थोरै छ है। र अब हामी एकचोटि मर्कुसको पुस्तकमा जानेछौँ। परमेश्वरको खेताला त हामी हौँ, परमेश्वरको खेतालाले चाहिँ के चाहिँ पाउँछ त, त्यो कुरा एकचोटि हामी हेर्नेछौँ। मत्तीको पुस्तक, ए मत्ती रे मर्कुस है, माफ गर्नुहोला, मर्कुसमा जानेछौँ एकचोटि। मर्कुसको 10, मर्कुसको 10, मर्कुसको 10को 28देखि हेर्नेछौँ, 28देखि 31सम्म। तपाईँ अनि म चाहिँ परमेश्वरका खेतालाहरू हौँ। आमेन है। लमजुङ सुसमाचार मिसन चाहिँ खेतालाहरूको ग्याङ हो, खेतालाहरूको समूह हो। आमेन है। यो चाहिँ प्रभुको लागि चाहिँ म महिनामा एकचोटि भए पनि होइन, आफ्नो काम छोडेर, आफ्नो घर छोडेर होइन, अलि टाढा म सुसमाचार सुनाउन जान्छु होइन। हिजो हामी गयौँ दुराहरूको बिचमा, साँच्चै नै म अस्ति पनि हामी टापमा पनि सुनेको थियो, दुई तिनजना मान्छेहरू येशूको बारेमा सुन्नु भएको छ? अह, सुनेको छैन। को येशू थाहा छ? थाहा छैन है। त्यस्तो व्यक्तिहरू पनि रहेछ अझै। अनि हिजो दुरा गाउँमा पनि त्यस्तो व्यक्तिहरू दुई तिनजना भेटियो। प्रभु येशू को हुनुहुन्छ थाहा छ तपाईँलाई? अह, थाहा छैन है। अनि साँच्चै त्यो ठाउँहरूमा प्रभुले हामीलाई लानुभयो। हामी किनभने प्रभुको खेतालाहरू हौँ, हामी चाहिँ प्रभुका राजदूतहरू हौँ होइन। राजदूतले चाहिँ राजालाई चिनाउने काम गर्दछ अनि खेतालाहरूले चाहिँ आफ्नो मालिकको काम गर्छ। हाम्रो मालिकको काम यही हो, समय छँदै दिन छँदै हामीले आत्माहरू बचाउनु पर्छ है। अनि आउनुहोस् हामी मर्कुस 10 पढौँ 28देखि। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। हालेलुया। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुबा वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन है। के पाउँछ त अब खेतालाले है? पत्रुसले सोध्यो, प्रभु तपाईँको लागि त अब हामीले घर सबै छोडिदियौँ, तपाईँको लागि त सबै छोडिदियौँ भनेछ पत्रुसले यहाँ। तपाईँको लागि सबै छोड्यो र हामी तपाईँको पछि लागेका छौँ। जागिर छोड्यो पत्रुसले, माछा मार्ने जागिर छोडिदियो, उसको बाउआमा फ्यामिली छोड्यो होइन, फुल टाइम प्रभुको पछि ऊ लागेको थियो। हामीले के पाउँछौँ त? उसको एउटा प्रश्न, र हाम्रो पनि त्यो प्रश्न हुन्छ। अनि म जवान छँदा, अब म त अहिले पनि जवानै छु हुन त, त्यो स्टुडेन्ट लाइफमा हुँदा मैले पनि मनमा आउँथ्यो, अब प्रभुको खेताला भएपछि चाहिँ अब के पाउँछ त पछि मैले होइन? अब प्रभुको सेवकाईमा हात हाल्यो म, किनभने यस्तो अब के गर्ने के नगर्ने भन्ने मेरो लाइफ सिचुएसनमा थियो पहिला म कलेज पढ्दाखेरि। अब कलेज पढेर अब के गर्ने होला है, विदेश जाने कि अब राम्रो एउटा आफ्नो शैक्षिक योग्यता अनुसारको अप्लाई गर्ने कि जब अप्लाई, अथवा विदेशतिर होइन, अब विदेशतिर जाने चलन छ हाम्रो, विदेशतिर जाने कि अथवा लोकसेवा लड्ने कि होइन। तर म भित्र चाहिँ परमेश्वरले यो सेवकाईको बोझ हालिदिनु भएको थियो कि आत्मा बचाउने होइन।
अनि मेरो बाबा आमाले त मलाई धेरै दुःख गरेर पढाउनु भयो, प्रभुलाई धन्यवाद, मेरो बाबा आमालाई धन्यवाद, होइन। तर म भित्र प्रभुले एउटा अर्कै त्यो तृष्णा हालिदिनु भयो कि है, आत्मा बचाउने। अनि आत्माहरू यता र उता है हराइराखेको थियो, जता गए पनि अब सेवकाई गर्ने मान्छे छैन भन्ने नै सुनिन्छ, अनि आत्माहरू मरिराखेका छन्। हामीलाई थाहा छ आजको दिनसम्म पनि धेरै गाउँहरू ख्रिस्टविहीन छ है, र प्रभुका खेतालाहरू एकदमै थोरै छ है। अनि त्यसपछि हाम्रो मनमा एउटा प्रश्न आइहाल्छ नि होइन, सेवकाई गरेर चाहिँ के खाने, के लाउने, सेवकाई गर्ने मान्छेको भविष्य कस्तो होला है। तर पत्रुसले नि यही भनेको थियो, तर प्रभुले के भन्नुभयो है, जसले मेरो निम्ति र सुसमाचारको खातिर है, यीशुको खातिर अनि सुसमाचारको खातिर दाजुभाइ, जग्गा जमिन, धन सम्पत्ति छोड्छ, सबैजनाले भन्नुहोस् त, छोड्छ है, छोड्छ प्रभुको निम्ति जसले छोड्न सक्छ है। त्यो प्रभुले भन्नुभएको छ नि होइन, जसले आफ्नो जीवनलाई तुच्छ ठान्छ होइन, त्यसले आफ्नो जीवन चाहिँ पाउनेछ होइन। जसले आफूलाई चाहिँ तुच्छ ठान्छ होइन, जसले आफ्नो प्राणलाई गुमाउँछ त्यसले पाउनेछ भनेछ नि त होइन। अनि यहाँ त्यही कुरा, जसले छोड्छ नि प्रभुको लागि है, यस संसारमा, यस संसारको धन सम्पत्तिलाई प्रभुले भन्नुभएको छ, त्यो मान्छेले सतावट पनि पाउँछ है, सतावट पनि पाउँछ, तर 100 गुणा बढी घर पाउँछ त्यसले, 100 गुणा दाजुभाइ पाउँछ, 100 गुणा दिदी आमा, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउने छ। हालेलुया। अनि आउँदो युगमा चाहिँ अनन्त जीवन पाउनेछ। आमेन। अनि साँच्चै नै यो वचनले मलाई ढाडस दिन्थ्यो, मेरो भविष्यलाई चाहिँ मैले सुन्दर देख्थेँ, उज्जवल देख्थेँ। अनि मलाई एउटा आँट आउँथ्यो सेवकाई गर्ने होइन। होइन भने त अब सेवकाई गर्नलाई चाहिँ प्रभुले हामीलाई आँट दिनै पर्छ, किनभने कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले म तँलाई चाहिँ सहयोग गर्छु भन्ने आशामा हामी कहिले पनि सेवकाई गर्न सक्दैनौँ होइन। त्यो मान्छेले, संस्थाले सहयोग गरेको भन्दा त बरु हामी बाहिर कमाउन पनि सक्छौँ के होइन। कति नै दिला र होइन, मान्छेले उसले दिएको भन्दा त बरु हामीले चाहिँ कुनै देशमा विदेशमा गएर अथवा नेपालमै केही गरेर हामीले बढी कमाउन सक्छौँ हामी सबैजनाले है। तर प्रभुले हामीभित्र एउटा बोलावट, एउटा बोझ हालिदिनु भएको छ, खेतालाको बोझ। यो चाहिँ बाँझो जमिनलाई फुटाएर प्रभुको निम्ति फल फलाउने बोझ हालिदिनु भएको छ हाम्रो लमजुङमा होइन, विशेष गरी हाम्रो लमजुङमा है। धेरै गाउँहरू चाहिँ ख्रिस्टविहीन छन्, परमेश्वरको निम्ति फल नफलाउने मानिसका हृदयहरू छन् है। यी कठोर हृदयलाई परमेश्वरको आत्माको शक्तिले अनि वचन, दुई धारे तरवारको वचनको शक्तिले है, जब हामी वचनले भरिँदै जान्छौँ, जब हामी आत्माले भरिँदै जान्छौँ होइन, अनि हामी रिभाइभल आएको हामी कति सुन्छौँ होइन, यस्तो मजा लाग्छ मलाई है। हामी धेरै बोल्नु पर्दैन, दुई शब्दले मान्छेको मुटु छिर्छ, छेड्छ। हालेलुया है। पत्रुसले प्रचार गर्दाखेरि मानिसको हृदय छिया छिया भयो। मलाई चाहिँ त्यो देख्न मन लागेको छ है, मेरो आफ्नै जीवनमा, मेरो आफ्नो जीवनद्वारा, हाम्रो र लमजुङ सुसमाचार मिसनद्वारा। हालेलुया है। अनि हामी धेरै सुसमाचारमा हिँड्यौँ, अनि कतिचोटि त सुनाउँदा सुनाउँदा हामीलाई वाक्क पनि लाग्छ, मान्छे हो है, विश्वास गर्नै मान्दैन। म आफैलाई पनि कतिचोटि यस्तो लाग्छ, अब प्रचार गर्दा गर्दै अब त्यो के बोल्नु पर्ने हो भन्ने शब्द पनि सिकिसक्यो, त्यो प्रचारले सिकाइसक्यो क्या अब। अनि तर पनि मान्छेले चाहिँ विश्वास गर्छु भन्दैन है। अनि कहाँनिर मान्छे अड्के जस्तो लाग्छ है। यति साह्रो सम्झाउँदा, यति साह्रो वचन राम्रोसँग प्रष्ट गरेर भन्दा पनि चाहिँ मान्छेले म विश्वास गर्छु भन्न सक्दैन। त्यतिखेर चाहिँ मन दुख्छ के, त्यतिखेर चाहिँ एउटा हार, एउटा कस्तो व्यर्थ भए जस्तो एउटा हुन्छ नि, हरेसको आत्मा होइन, हरेसको त्यो भावना आउँछ। तर यो पनि प्रभुले सिकाउँदै हुनुहुन्छ हामीलाई। तर हाम्रो उद्देश्य चाहिँ यही हो, मेरो उद्देश्य चाहिँ यही हो कि है, हामी चाहिँ आत्माले भरिएर, वचनले भरिएर अनि हामी परमेश्वरको शक्तिले भरिएर जब हामी प्रचार गर्छौँ, दुई शब्द बोल्दाखेरि पनि अनि मानिसको हृदयमा चाहिँ पवित्र आत्माले दोष देखाउनुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ है। अनि हामीद्वारा जब वरदानहरू बग्छ, आत्माको शक्तिहरू बग्छ है, अनि साँच्चै नै मानिसहरूले हामीले प्रचार गर्दै गरेको समयमा नै प्रभु येशू ख्रिस्टलाई चाहिँ उनीहरूले भेट्नेछन्। आमेन है। र हाम्रो उद्देश्य त्यही नै हो है, प्रचार गर्नु मात्रै हाम्रो उद्देश्य होइन, आत्मा जित्नु हाम्रो उद्देश्य हो। आमेन है। अनि यहाँनिर येशूले भन्नुभएको छ, जसले प्रचारको लागि, जसले येशूको लागि चाहिँ छोड्छ नि है, त्यो छोडेको कुरा प्रभुले 100 गुणा है, 100 गुणा चाहिँ उहाँले फर्काउन सक्नुहुन्छ। आमेन। यो संसारको बिल गेट्स, संसारको को छ धनी अहिले, होइन? नेपाल राष्ट्र ब्याङ्क, होइन, लोकसेवा जागिर दिने नेपाल सरकार भन्दा बढी धनी चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामीले त्यो विश्वास गर्न सक्नुपर्छ जवान जवानीहरू, हामी हरेकले है, किनभने हाम्रो विश्वासको नाप अनुसार हामी पाउँछौँ। प्रभुले घरिघरि भन्नुभएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्, तिम्रो विश्वास अनुसार तिमीलाई होस् है। त्यही भएर हाम्रो विश्वासको नाप बढाउँ वचनको आधारमा है। वचनले भन्छ, येशू भन्नुहुन्छ, 100 गुणा तिमीले पाउनेछौ। हालेलुया है। हामी भोको, हामी नाङ्गो हुनु पर्दैन है। त्यही भएर हामी प्रभुको लागि छोडेको कुराहरू प्रभुले अवश्य चाहिँ रेकर्ड राख्नुभएको छ। मेरो छोराले, मेरो छोरीले मेरो काम गर्नलाई यो छोडेको छ, त्यो छोडेको छ भन्ने प्रभुलाई थाहा छ। प्रभुले रेकर्ड राख्नुभएको छ है। अनि प्रभुले उहाँको समयमा जब हामी इमान्दार हुँदै जान्छौँ, जब हामी फेथफुल हुँदै जान्छौँ, जब हामी मेहनत गर्दै जान्छौँ, उहाँले चाहिँ अवश्य चाहिँ हामीलाई 100 गुणा चाहिँ उहाँले चाहिँ इनाम स्वरूप चाहिँ हामीलाई दिनुहुनेछ। र अनन्त युगमा एक दिन हामी मर्नेछौँ, शरीर मर्नेछ हाम्रो, अनन्त युगमा उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। र अझै उहाँको वचनहरूमा लेखेको छ, हामीलाई चाहिँ मुकुटहरू दिनुहुन्छ। आमेन, हालेलुया। हामीले मुक्ति मात्रै पाउँदैनौँ, हामीले मुकुटहरू पाउँछौँ। र त्यति मात्रै होइन, राज्यहरू हामीलाई दिइनेछ भनेको छ है। नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ। अब नयाँ स्वर्ग नयाँ पृथ्वीमा के गर्ने त भन्दाखेरि हामीलाई राज्यहरू उहाँले दिनुहुन्छ है। त्यो कुरा चाहिँ हामी अब अन्तिममा हेर्नेछौँ। आउनुहोस् हामी मत्तीको पुस्तकमा जाउँ। मत्ती 1:25 जाउँ है त। समय पनि अब हुन लागिसकेको छ मेरो, ल माफ गर्नु होला। ल अब अन्तिम यो थोरै हेरेर म यति राख्न चाहन्छु है। ल मत्ती 25 अध्याय, हामी परमेश्वरका खेतालाहरू हौँ। आमेन है। हामी जतिजना लमजुङ सुसमाचार मिसनमा हामी जोडिएका छौँ, जतिजना हाम्रो हृदयमा परमेश्वरले एउटा आत्मा जित्ने बोझ हालिदिनु भएको छ, तपाईँ र म चाहिँ खेतालाहरू हौँ है। खेतालाले अब मेहनत गर्छ, खेतालाले चाहिँ दुःख भोग गर्छ, खेतालाले छोड्न पर्ने हुन्छ है। र खेतालालाई परमेश्वरले इनाम दिनुहुन्छ। र अब अन्तिम हेरौँ 25 को 14 हेरौँ, सुनको सिक्काको दृष्टान्त। यो हामीलाई राम्रोसँग थाहा छ, यो म सबै पढ्दिनँ। अब म यहाँबाट थोरै हामीले के बुझ्न सक्छौँ त्यो कुराहरू मात्रै म भन्न चाहन्छु है। र एकैचोटि 15 पदमा हेरौँ, 25 को 15मा। अब यहाँनिर हामी सबैलाई थाहा छ, यहाँनिर चाहिँ मालिकले तिनवटा नोकरलाई, एउटा नोकरलाई 5 सुनको सिक्का, अर्कोलाई 2, एउटालाई 1 है, त्यो सिक्का जिम्मा दिएर जानुहुन्छ है। र हामीलाई थाहा छ पाँचवटाले पाँचवटै कमाउँछ, पाँचवटा सुनको सिक्का पाउनेले दुईवटा सिक्का पाउनेले दुइटै कमाउँछ, एउटाले चाहिँ कमाउँदैन, लुकाउँछ है। र हामीलाई थाहा छ पाँचवटा कमाउनेलाई चाहिँ फेरि पाँचवटा राज्य है, यो लुकाको पुस्तकमा चाहिँ राज्य भनेको छ, त्यसरी राज्य सुम्पिने, राज्य अधिकार गर्ने जिम्मा दिन्छ, दुईटालाई दुईटा है। जे होस् उनीहरूलाई जुन सानो जिम्मामा उनीहरू इमान्दार भएको थियो, उनीहरूलाई ठुलो कुराको जिम्मा चाहिँ परमेश्वरले दिनुहुन्छ। तर एउटालाई चाहिँ है त्यहाँनिर नरकमा दण्डमा, दण्ड है, दण्डै त्यहाँ दारा किट्ने ठाउँमा चाहिँ फ्यालेको चाहिँ यहाँनिर घटना पाउँछौँ। र अब हामी खेताला हौँ भने हामीले चाहिँ यहाँबाट मैले सिकेको कुरा म त्यो बाँड्न चाहन्छु। दुईटा कुरा गर्नु पर्यो है। एउटा चाहिँ हाम्रो योग्यता बढाउनु पर्यो, खेतालाले आफ्नो योग्यता बढाउनु पर्यो। योग्यता भन्नाले सिप, योग्यता भन्नाले ज्ञान है, योग्यता भन्नाले आफ्नो अनुभव बढाउनु पर्छ है। योग्यता, जब हामी कुनै पनि काम गर्ने ठाउँमा काम गर्न जान्छौँ, योग्यता सोध्छ, तिम्रो योग्यता के छ भनेको तिम्रो पढाइ, तिम्रो अनुभव, तिम्रो सिप सोधेको। सो हाम्रो योग्यता बढाउनु पर्यो है। 15 पदमा हेरौँ, 25 को 15, तिनीहरू हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार, सबैजनाले भन्नेछौँ आफ्नो योग्यता अनुसार है, योग्यता अनुसार, तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5, एउटालाई 2, अर्कोलाई 1 दिएर तिनी गए। अब परमेश्वरले पनि यहाँनिर चाहिँ मालिकले, परमेश्वरले पनि हामीलाई योग्यता अनुसार दिनुहुन्छ के। हामीले धान्न सक्ने होइन, हामीले थेक्न सक्ने काम उहाँले हामीलाई दिनुहुन्छ है। अवश्य उहाँ असल पिता हुनुहुन्छ। अब हामीले हाम्रो बच्चालाई त कहिले पनि बाइकको चाबी दिँदैनौँ, हामी यो घर सम्हालेर बस भनेर घरको चाबी पनि हामी दिन सक्दैनौँ, किन उसको योग्यता त्यहाँ पुगेको हुँदैन है। ल मेरो यो बिजनेस सम्हाल भनेर हामी कहिले पनि दिँदैनौँ है। त्यही भएर हामी पनि अब बाइबलले भन्छ, जब हामी प्रभुमा आउँछौँ हामी बेबी क्रिस्चियन हुन्छौँ, हामी चाहिँ एउटा दुधे बालक क्रिस्चियन हुन्छौँ। जसै हामी प्रभुमा बढ्दै जान्छौँ अनि बल्ल हामी एउटा होइन, परिपक्व हुँदै जाने हो, एउटा चाहिँ वृद्धि हुँदै जाने हो। त्यही भएर हामीले चाहिँ योग्यता बढाउनु पर्छ है। खेतालाले आफ्नो योग्यता बढाउनु पर्यो, वचनमा योग्यता बढाउनु पर्यो है। अब कतिको वचनको गहिराईको ज्ञान छ होइन, अनि त्यसपछि प्रार्थनामा कति अब चाहिँ कतिको कस्तो कति शक्तिशाली हामी प्रार्थना गर्न सक्छौँ, हाम्रो प्रार्थनामा योग्यता होइन, हामी कति समयसम्म हामी प्रार्थना गर्न सक्छौँ, हामी जो प्रार्थना गर्ने कुरामा पनि हामी वृद्धि हुनु पर्यो है। अनि हाम्रो चाहिँ ज्ञान, परमेश्वरको वचनको ज्ञानमा पनि हाम्रो चाहिँ योग्यता बढाउनु पर्यो। अनि चाहिँ अब सिप भनौँ भने अब बोल्ने कुराहरूमा होइन, यो व्यवहारिक कुरा, चरित्र पनि हाम्रो चाहिँ वृद्धि गर्नु पर्यो है। हाम्रो चाहिँ क्रिस्चियन चरित्र है, नयाँ स्वभावमा पनि हामी वृद्धि हुँदै जानु पर्यो, सोचहरू वृद्धि हुँदै जानु पर्यो, हाम्रो योग्यता बढाउनु पर्यो है। अनि त्यो अनुसारको प्रभुले हामीलाई जिम्मा दिने हो खेतालालाई, कसैलाई 5, कसैलाई 2, कसैलाई 1। त्यही भएर पहिलो नम्बरमा खेताला हामी सबैले आफ्नो योग्यता बढाउँ, अझै बढाउँ। मलाई खुसी लाग्छ अब त धेरैजना हाम्रो पास्टर अगुवाहरू हिडामा जोइन गर्नुभएको छ होइन, सिक्दै हुनुहुन्छ, मलाई एकदम राम्रो लाग्छ। अनि मेरो पनि त्यो तृष्णा छ, तर मैले भ्याइरहेको छैन है। तर जतिजना सिकिरहनु भएको छ एकदमै राम्रो होइन। हामीले चाहिँ अब हिडा जोइन गरेको तपाईँले 4 वर्ष 5 वर्ष भइसक्यो होला कतिजनाले। अब 4-5 वर्षमा चाहिँ धेरै कुरा सिकिसक्नु भयो नि त होइन। अनि व्यवहारिक कुराहरू होइन, व्यवहारका कुराहरू 4 वर्ष अगाडिको जस्तो हामी छैनौँ नि त, अब हामी त परिवर्तन भएका छौँ होइन। त्यो पनि हाम्रो योग्यता हो, बढेको छ। अब प्रभुले हामीलाई भरोसा गर्न सक्नुहुन्छ कि प्रभुले हामीलाई चाहिँ कुनै जिम्मा दिन सक्नुहुन्छ, कसैलाई 5, कसैलाई 2, कसैलाई 1। त्यसो अर्को कुरा चाहिँ यहाँबाट मैले सिकेको कुरा चाहिँ के भन्दाखेरि हामी चाहिँ इमान्दार हुनु पर्यो के है। हामीले काम चाहिँ गर्नु पर्यो। यहाँ काम नगर्ने एउटालाई के भनेछ, त्यो एउटा सुनको सिक्का अल्छे भनेको छ त्यसलाई है। कहाँनिर भनेछ अल्छे? ए 26 पदमा भनेछ, त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, अल्छे नोकर है। यहाँ गाली गरेको छ अल्छे भनेर। अनि साँच्चै नै चाहिँ अब हामीलाई प्रभुले जतिसुकै दिनुभएको होस्, प्रभुलाई धन्यवाद। 2 1 5 होइन, 1 2 5 जति प्रभुले हामीलाई दिनुभएको छ प्रभुलाई धन्यवाद। तर जति दिनुभएको छ नि त्यसमा अब हामीले काम गर्नु पर्यो कि हामी सक्रिय हुनु पर्यो। हामी लमजुङ सुसमाचार मिसनमा जोडिएका छौँ अनि मण्डलीमा हामी 40-50 जना हुन्छौँ। सक्रिय हुने चाहिँ 4 जना 5 जना मात्रै हुन्छ कि प्रायः मैले देखेको चाहिँ। कुनै पनि ग्रुप बनाउँछ, लमजुङ इसाई समाज भनौँ, मर्स्याङदी इसाई समाज भनौँ, मैले देखेको है। अब सेवकाईको दौरानमा मैले देखेको 5 वर्ष अब हुने पास्टर अगुवाहरू चाहिँ थोरै छ, विश्वासी पनि थोरै छ कि सक्रिय होइन। यो शरीरमा चाहिँ अब यो होल बडी हो नि, 100% मेरो बडी हो, तर यो हात मात्रै, यो औँला 5वटा औँला मात्रै पुरा सक्रिय, तर खुट्टा चलेकै छैन के, ज्यानै चलेको छैन के, त्यस्तो छ क्या हाम्रो मण्डलीहरू है। सक्रियतै छैन। एउटा केही कार्यक्रम गरौँ भन्यो, त्यो अलिकति अब 2-4 जना सक्रिय हुन्छ, अरू चाहिँ सक्रिय हुनै सक्दैन। अनि मण्डलीमा अब क्रिसमस आयो, सक्रिय हुँदैन। अब 2-4 जना सक्रिय हुन्छ सजाउने काममा यताउति होइन, सुसमाचार जाने काममा पनि, अनि हरेक। तर हामी चाहिँ खेतालाहरू चाहिँ सक्रिय हुनुपर्छ है। जो सक्रिय हुँदैन, जो अल्छे हुन्छ नि, जसलाई प्रभुले एउटा चाहे दुईटा किन नदियोस्, त्यसलाई युज गर्दैन, त्यसलाई चाहिँ इन्भेस्ट गर्दैन। लगानी गर्यो नि त अर्कोले त होइन, लगानी गर्यो नि त, त्यसलाई युज गर्यो नि त। जसले गर्दैन भने त्यो खेतालालाई प्रभुले यहाँ दण्ड दिएको छ लास्टमा 30 पदमा, त्यस बेकम्मा नोकरलाई, काम नगर्ने बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् है। मुक्ति गुम्न सक्छ है, मुक्ति गुम्न सक्छ र हामीलाई दिएको त्यो जिम्मा पनि खोसिन सक्छ। यहुदा इस्करियोतको पदै खोसियो, जिम्मै खोसियो होइन, उसको मुक्ति खोसियो होइन। त्यही भएर प्रभुले हामीलाई दिने कुरा एउटा छ भने यदि हामीले त्यसलाई सही युटिलाइज गरेन भने, हाम्रो उमेर छँदै समय छँदै हामीले गरेन भने प्रभुले त्यो लानु पनि हुन्छ। र अन्तमा डरलाग्दो कुरा, हामी दारा किन्ने ठाउँमा, मान्छे रुने ठाउँमा हामी पुग्न नि सक्छ है। त्यही भएर हामी डराउनु पर्ने कुरा पनि छ है। हामी डराउनु पर्ने, हामी होसियार हुनुपर्ने कुरा यही छ कि हामी सक्रिय हुनु पर्यो। हामी खेतालाहरू चाहिँ सक्रिय हुनु पर्यो। हामी सक्रिय नभएसम्म कसरी मानिसहरूको त्यो कठोर हृदयहरू कहाँ तोडिन्छ होइन? कसरी चाहिँ यो लमजुङको डाँडाहरूमा कसरी हामीले सुसमाचारको बिउ छर्ने त नि है। हामी सक्रिय हुनु पर्यो, प्रार्थनामा सक्रिय हुनु पर्यो, हामी भौतिक रूपमा सक्रिय हुनु पर्यो। अनि बल्ल चाहिँ हामीले प्रभुको लागि अझै 5वटा कमाउन सक्छौँ। आमेन। प्रभुको लागि अझै 2वटा हामी कमाउन सक्छौँ। हालेलुया है, अवश्य नै हामी कमाउन सक्छौँ। आउनुहोस्, म छोटो वचनको लागि प्रार्थना गर्न चाहन्छु।
अनि त्यसपछि म बाँकी समय दिन चाहन्छु है। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै प्रभु, आज तपाईँको खेताला, हामी चाहिँ तपाईँको खेतालाहरू हौँ। हामी एक एकजना प्रभु, एक एकजना तपाईँको छोराछोरीहरू मात्रै होइन, हामी एक एकजना तपाईँको खेतालाहरू हौँ प्रभु। र तपाईँले हामीलाई त्यो खेतालाको बोलावट दिनुभएको छ प्रभु। तपाईँले भन्नुभएको छ, को जाने मेरो निम्ति भनिकन तपाईँले चाहिँ बोलाउनु भएको छ हाम्रो हृदयमा। पवित्र आत्मा, को छ त त्यो एकजना जो चाहिँ धाँधोमा उभिएर साँच्चै नै अनि संसारका मानिसहरूको लागि अन्तर्विन्ती गर्ने को छ त? अन्धकारमा बत्ती बालेर जाने को छ त? हालेलुया। अन्धकारमा चाहिँ नुन र ज्योति लिएर जाने मानिस को छ त? तपाईँ परमेश्वरको आत्माले हाम्रो हृदयमा भनिराखेको छ प्रभु। अनि हामी जान तयार छौँ प्रभु। यस प्रभु, हामी जान तयार छौँ प्रभु। ओ येशू राजा, अनि तपाईँ परमेश्वरले अब हामीलाई सहायता गर्नुहोस् हाम्रो योग्यताहरू वृद्धि गर्नको लागि प्रभु। हामीलाई बाइबलमा, वचनमा, प्रार्थनामा अनि अझै प्रभु थुप्रै आत्मिक कुराहरूमा, हाम्रो व्यवहारिक कुराहरूमा अझै प्रभु वृद्धि हुँदै जानको लागि हामीलाई सहायता गरिदिनुहोस्, ताकि तपाईँले दिनुभएको जिम्मालाई हामी सम्हाल्न सकौँ। अनि जुन जिम्मा तपाईँले हामीलाई दिनुभएको छ प्रभु, त्यो जिम्माहरूलाई इमान्दारी भएर, सक्रिय भएर अनि प्रभु मेहनत गरेर तपाईँको जिम्माहरूलाई फेथफुल भएर, इमान्दार भएर पुरा गर्न सकौँ। तपाईँले भन्नुभएको छ, जो सानो कुरामा इमान्दार हुन्छ म त्यसलाई ठुलो कुराहरूको चाहिँ जिम्मा दिनेछु अनि म त्यसलाई चाहिँ अझै राज्यहरू दिनेछु। त्यसैले प्रभु हामीलाई सहायता गर्नुहोस्। लमजुङ सुसमाचार मिसनले आजको दिनसम्म चाहिँ 100वटा आत्मालाई सुसमाचार प्रचार गर्यो होला प्रभु। अनि केही आत्माहरूलाई प्रभु, अनि 100वटा आत्माहरूमा तपाईँको वचनको बिउ छर्यो होला। अब आउने दिनहरूमा हजारौँ आत्माहरूलाई प्रभु येशू तपाईँमा जित्नेछ प्रभु। म प्रभु विश्वास गर्छु, म घोषणा गर्छु प्रभु। अनि साँच्चै नै तपाईँले हामी जस्तो दुर्बल कमजोरहरूलाई चाहिँ प्रयोग गर्नुहुनेछ। हालेलुया। अझै तृष्णा हालिदिनुहोस् हाम्रो हृदयमा, अझै बोझ हालिदिनुहोस् हाम्रो हृदयमा, अझै पवित्र आत्माको आगो हालिदिनुहोस् हाम्रो हृदयमा। प्रभु येशू राजा, हाम्रो यो समूहले ओ प्रभु येशू तपाईँको काम गर्न सकोस्, तपाईँको निम्ति आत्मालाई जित्न सकोस्। र अब चाहिँ प्रभु प्रार्थना गर्छु, अब हामीले वचन प्रचार गर्दै गर्दा अनि प्रभु हामीले तपाईँको नाउँमा प्रार्थना गर्दै गर्दा चाहिँ अब शक्तिशाली कामहरू हुनुपर्छ प्रभु। अब हामी बोलेर सुनाउन मात्रै चाहँदैनौँ, अब हामी मानिसहरूलाई हाम्रो जीवनद्वारा देखाउन चाहन्छौँ कि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ भनिकन। त्यसैले प्रभु अझै शक्तिको खाँचो छ, वरदानहरूको खाँचो छ, पवित्र आत्मा तपाईँको खाँचो छ हामीहरूलाई। ओ प्रभु हामीलाई सहायता गर्नुहोस् र अझै हामीलाई इमान्दार मेहनती खेताला हुनलाई हामीलाई सहायता गरिदिनुहोस्। यो दिनहरूमा हामी जतिजना आबद्ध छौँ, सक्रिय 100% सक्रिय हुनका लागि हामीलाई सहायता गरिदिनुहोस्। पवित्र आत्मा तपाईँले जगाउनुहोस् भन्ने हामी प्रार्थना चढाउँछौँ प्रभु। धन्यवाद। र लमजुङमा हामी तपाईँको निम्ति धेरै फलहरू फलाउन सकौँ। धन्यवाद येशू राजा, आजको वचनको लागि धन्यवाद, आजको सेवकाईको लागि धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दै आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।